नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक कन्ट्रोल सुधार परियोजनाको लागि जापान सरकारको करिब 2 अर्ब 73 करोड रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय। बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीको मासिक पारिश्रमिक 5000 रुपैयाँले बढाउने निर्णय। सहसचिव कमल प्रसाद भट्टराईलाई सचिवमा बढुवा गरी बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रमुख सचिवमा पदस्थापना गर्ने। सङ्घीय शिक्षण सहयोग अनुदान कोटामा कार्यरत माध्यमिक र आधारभूत तहका शिक्षकको तलब वृद्धि गर्ने सरकारको निर्णय। माध्यमिक तहका शिक्षकको मासिक पारिश्रमिक 43,669बाट 48,058 रुपैयाँ र आधारभूत तहका शिक्षकको 34,730बाट 38,203 रुपैयाँ पुर्याउने सरकारको निर्णय। एसिडी सहजकर्ता, विद्यालय सहयोगी र लेखा हेर्ने विद्यालय कर्मचारीको मासिक पारिश्रमिक पनि 5000 रुपैयाँकोले बढाएको उल्लेख। प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच चालु आर्थिक वर्ष 2083-84 का मुख्य काम र उपलब्धिबारे कार्य सम्पादन भयो सम्झौता। प्रधानमन्त्री बालेन शाहसँग आफ्नो सम्बन्धमा कुनै समस्या नभएको राष्ट्रसभा सभापति रवि लामिछानेको भनाई। गरिमा चौधरीको हत्याको विरोधमा बाह्रको सिमरामा स्थानीयले गरे 7 घण्टादेखि सडक अवरोध। बालिका हराएको सूचना समयमै दिँदा समेत प्रहरीले खोजीमा चासो नदिएको र नेतृत्व परिवर्तन गर्नुपर्ने स्थानीयको माग। गएको साउनमा 40,36,364 सिलिन्डर बराबर ग्यास आयात तथा बिक्री भएको नेपाल आयल निगमको भनाई। असारको 31,36,937 सिलिन्डरको तुलनामा साउनमा करिब 9 लाख सिलिन्डर बढी ग्यास बिक्री भएको निगमको तथ्याङ्क। आगामी दिनमा ग्यास आयात बढ्दो भन्दै आवश्यकता अनुसार मात्र खरिद गर्न र अनावश्यक भण्डारण नगर्न निगमले गर्यो आग्रह। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सरकारको स्थिरताको पक्षमा रहेको नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको भनाई। मुलुकमा राजनीतिक स्थिरता कायम होस् र सरकारले 5 वर्षको पूर्ण कार्यकाल पुरा गरोस् भन्ने पक्षमा आफूहरू सकारात्मक रहेको पाडी स्पष्ट। कर्णाली प्रदेशका 74.30% जनसङ्ख्यामा राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत पहुँच पुगेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको भनाई। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र मार्फत कर्णालीमा 209 लघु तथा साना जलविद्युत आयोजनाबाट 6719 किलोवाट र 23 सौर्य मिनी ग्रिडबाट 1709 किलोवाट विद्युत उत्पादन। कर्णालीमा 718 वडा मध्ये 82 वडा पूर्ण र 472 वडा आंशिक रूपमा विद्युतीकरण भएको छन् भने 164 वडामा अझै राष्ट्रिय प्रसारण लाइन पुग्न बाँकी। नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिवमा केशव रावल नियुक्त। सिस्ने गाउँपालिका 8 रुकुम पूर्वका रावलले जिम्मेवारी पाएपछि देश र जनताको सेवामा निरन्तर सक्रिय हुने गरे प्रतिबद्धता। र डोनाल्ड ट्रम्पले स्ट्रेट अफ होर्मुजलाई अमेरिकाको नयाँ भूभाग भन्दै गरे नयाँ नक्सा सार्वजनिक। ट्रम्पको दाबी अस्वीकार गर्दै होर्मुजमाथि आफ्नो नियन्त्रण कायम इरानको भनाई।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि